संसारकाहरूले तुच्छ पारेकालाई स्वर्गको परमेश्वरले उच्च पारिसक्नु भएको छ। त्यस्तो आत्मिक सन्तान हो तपाईँ, परमेश्वरले प्रेम गर्नुभएको सन्तान तपाईँ। जसरी तपाईँको बच्चालाई कसैले पिट्दा, बिना अर्थमा कसैले पिट्दा, कसैले गाली गर्दा कस्तो चसक्क मन खान्छ नि, कस्तो मुटु खान्छ नि, त्यस्तै तपाईँलाई कसैले गलत भन्दै गर्दा, कसैले तुच्छ पार्दै गर्दा, तपाईँलाई गिराउँदै गर्दा पहिले पितालाई चसक्क दुख्छ। परमेश्वर त्यस्तो कृपालु हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ, जसले दुखी बनाएको छ उसकै अगाडि परमेश्वरले तपाईँहरूलाई टलटल चम्काएर स्वर्गको राज्यमा बढाइसक्नु भएको छ। भइसक्यो परमात्मा, बढाइसक्नु भयो परमात्मा। म भित्र त यस्तो कुरा रहेछ नि। परमेश्वरले भन्नुभएको छ, बच्चा तिमीसँग कुनै समस्या नै छैन, समस्या नै छैन, छ भनेर नहेर, कुनै बाधा रुकावटलाई निहालेर गहिराइबाट नहेर, कुनै खराबीलाई शैतानले यस्तो गरिदियो, शैतानले उस्तो गरिदियो, शैतान चलाक कहिले नबोल्नु। त्यो त तपाईँको पैताला मुनिको धुलो हो। त्यो चलाक कहिले पनि हुन सक्दैन। त्यो चलाक हुन्थ्यो भने परमेश्वरमा सरेन्डर गर्ने थियो, परमेश्वरको वचनबाट चल्ने थियो, बिगारेर बस्ने थिएन। त्यो चलाक छैन। त्यहाँभन्दा अरू चलाकको आत्मा, अरू सामर्थ्य आत्मा तपाईँहरूलाई परमेश्वरले दिनुभएको छ। त्यो चलाक हुनै सक्दैन। त्यो त पैताला मुनिको धुलो हो। त्यो ठुलो तपाईँहरूभन्दा हुनै सक्दैन। त्यसलाई जा भनेपछि त्यो भागिसक्यो, हटिसक्यो। तपाईँसँग त्यो स्वर्गको तागत छ।